दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ। सुरुमा मुख्य समाचार। काठमाडौँ जेल सर्ने भन्दै निवेदन दिएर निवेदन पनि पास भएपछि पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछानेलाई किन सारिएन त काठमाडौँ? के हो परपञ्च? प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा तिनैजना लागेर फसाएको जिकिर। रवि लामिछानेले दुनियाँका कुनै पनि तागतले दोषी ठहर गर्न सक्दैन, किनकि उहाँ निर्दोष हुनुहुन्छ, रवि लामिछानेका सांसदहरूको भनाई। कांग्रेसको आरोप छानबिन गर्ने प्रतिबद्धता जनाउँदा पनि रासपाले मानेन, आफ्नै मागबाट पछाडि हटेको आरोप। भिजिट भिसा प्रकरणमा आफ्नै माग र प्रस्तावबाट पछाडि हटेको कांग्रेसको आरोप किन प्रभावविहीन बन्यो संघीय लोकतान्त्रिक मोर्चाको निर्णय? प्रतिपक्षको विरोधकै बीच प्रतिनिधि सभा सञ्चालन रेफ्रीको भूमिकामा सभामुखमाथि प्रश्न। रासपा नेतृत्वविहीन बादलभित्र उडिरहेको काग जस्तो देखियो, योगेश भट्टराईको भनाई। सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएको राप्रपा सांसद शाहीको आरोप। कर्णालीको बजेटमा माओवादी असहमत, प्रदेशसभाको बैठक अनिश्चितकालीन बन्द। सँगै रक्सी खाएपछि मेघमायाले गरिन् श्रीमानको हत्या, मारिसकेर पनि सँगै सुतेको बयान। गृहमन्त्रीको राजीनामाबाट किन पछाडि हट्यो माओवादी? वर्षमानले रोस्टमबाटै दिए यस्तो जवाफ। र रासपालाई माओवादीको आग्रह, बजेटको छलफलमा भाग लिनुहोस्, माग सम्बोधन भयो। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसा प्रकरणमा आफूले ल्याएको प्रस्तावबाट रासपा पछाडि हटेको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै घिमिरेले रासपाको प्रस्ताव अनुसार नै सरकारले भिजिट भिसा प्रकरणमा छानबिन गर्ने प्रतिबद्धता जनाउँदा अन्तिममा रासपा पछाडि हटेको आरोप लगाएका छन्। आफूले ल्याएको प्रस्तावबाट रासपा पछाडि हटेपछि समयमा नै बजेट पारित गर्न सदन चलाउनुको विकल्प नभएको उनले बताए। घिमिरेले सदनलाई अगाडि नबढाए बजेट पारित गर्न असफल हुने देखिएकाले रासपाको विरोधका बावजुद सदनलाई अगाडि बढाएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो माग नछोडेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको माग गरेको छ, तर कांग्रेसका सांसदहरूले दिउँसै रात पार्ने गरी रासपामाथि आरोप थोपरेका छन्। सभामुख देवराज घिमिरेले प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पेलेर प्रतिनिधि सभा बैठक अगाडि बढाएका छन्। शुक्रबार र आइतबार रासपा र राप्रपाले विरोध गर्दा गर्दै सभामुख घिमिरेले बैठक अघि बढाएका हुन्। जेठ 13 गतेबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको भिजिट भिसा प्रकरण सेटिङमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै उनको राजीनामा तथा छानबिनका लागि संसदीय छानबिन समिति र न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित रासपा र राप्रपाले प्रतिनिधि सभामा अवरोध गर्दै आएका छन्। शुक्रबार माओवादी र सत्ता पक्षबीच दुई बुँदे सहमति भएको थियो। त्यो सहमतिमा रासपा र राप्रपाले चित्त बुझाएनन् र आफूहरूको अवरोध कायमै राखेका छन्। शुक्रबार दुई दलले विरोधका बीच सदन चलाए पनि कार्यसूचीमा विषय भने अगाडि नबढाएको सभामुख घिमिरेले आइतबार भने कार्यसूची नै अगाडि बढाएका छन्। आइतबार रासपा र राप्रपाका सांसदहरूले पटक पटक आग्रह नसुनेर सभामुख घिमिरेले अगाडि बढाएका हुन्। आइतबार प्रतिपक्षी रासपाले बेल घेराउ नाराबाजी गरिरहँदा कार्यसूची अगाडि बढ्यो। त्यो बेला राप्रपा आसनमा उभिएर विरोध गर्यो। एकछिनपछि राप्रपाका सांसदहरू विरोधकै बीच संसद चलाउनु दादागिरी भन्दै बाहिरिएर त्यसपछि विरोधका बीच अगाडि बढाउन नेकपा एकीकृत समाजवादीका र राप्रपा सभामुख घिमिरेलाई आग्रह गरेका थिए। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साई र एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बैठक रोकेर सहमतिको लागि पहल लिन आग्रह गरे पनि सभामुख घिमिरेले नसुनी अगाडि बढेका थिए। बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक साईले प्रश्न गर्दै भने, सभामुखजी मैले राख्नुपर्ने केही कुरा छैन, संसदमा आन्दोलन भइरहँदा यसैले संसद चलाउनु के उचित हुन्छ? एकीकृत समाजवादीका सांसद पाण्डेले बैठक नै स्थगित गर्न आग्रह गरेका थिए। पाण्डेले भने, सभामुखज्यू, रोस्टरमा अर्थमन्त्रीज्यू महत्त्वपूर्ण कुरा सुनाइराख्नु भएको छ, तर प्रतिपक्ष रहेको मध्येको एउटा दल नाराबाजीमा छ। यो नाराबाजीले मन्त्रीले भनेको कुरा हामीले सुनिरहेका छैनौँ। सभा कसरी चलाउने हो भन्ने बारे छलफल आवश्यकता रहेको भन्दै पाण्डेले थपे, यो सभा चलाउने अहिलेको तरिका भएन सभामुख महोदय, यो बैठक स्थगित गरेर सहमति गरेर एउटा टुङ्गोमा पुगेर मात्र अगाडि बढाइयोस्। तर सभामुख घिमिरेले आकस्मिक सकिएसँगै सभालाई कार्यसूचीमा अगाडि बढाएका थिए। त्यसपछि राष्ट्रिय सभामा पारित भएको प्रतिनिधि सभामा पुगेको पानीजहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 टेबल भयो। प्रतिनिधि सभाका सचिव हर्कराज राईले यो विधेयक प्रतिनिधि सभामा टेबल गरेका थिए। त्यसपछि उपप्रधान तथा अर्थमन्त्री विश्वप्रसाद पौडेललाई वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएको थियो। अर्थमन्त्री पौडेलले वक्तव्यसहित विधेयक प्रस्तुत गरेपछि त्यसमाथि सत्रौं दल नेपाली कांग्रेसका तर्फबाट डाक्टर प्रकाश मत तथा सत्ताका नेतृत्वकर्ता नेपाली कांग्रेसको तर्फबाट भीमप्रसाद आचार्यले धारणा राखे। विपक्षी दलहरूको तर्फबाट प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका तर्फबाट वर्षमान पुन तथा अर्को प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका तर्फबाट राजेन्द्र पाण्डेले धारणा राखेका थिए। यतिसँगै प्रतिनिधि सभाको चौथो ठूलो दल राजसपा र पाँचौं ठूलो दल राप्रपालाई बजेटको सैद्धान्तिक छलफलमा भाग लिन नामसम्म सभामुख घिमिरेले बोलाएनन्। प्रतिनिधि सभा चलेको अवधिभर राजसपा सांसद कहिले पलेटी कसेर बसेर होस् या कहिले उठेर विरोध गरिरहेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई कांग्रेस, माओवादी र एमाले तिनै पार्टीले नै प्रपञ्च गरेर फसाएको जिकिर गरिएको छ। फकाएर सरकारमा लगेका प्रचण्ड र केपी शर्मा ओलीको करतुत भएको जनाइएको छ। रवि लामिछानेलाई जसरी भए पनि भित्र राख्न प्रचण्डले सबैभन्दा बढी चाहना राखेको जिकिर गरिएको छ। किनकि प्रचण्डको छोरी रेणु दाहालको निर्वाचन क्षेत्र पनि चिताउनमा भएकोले रवि लामिछाने बाहिर रहेको खण्डमा आफ्नी छोरीलाई जिताउन अप्ठ्यारो पर्ने हुनाले रवि लामिछानेलाई भित्र हाल्न खोजेको जिकिर गरिएको छ। बाहिर सपोर्ट गरेर उनीहरूको सानो राजसपाका कार्यकर्ताहरूको सहानुभूति बटुलेका प्रचण्डले आफ्नो करतुत ढाकछोप गर्दा गर्दै पनि अहिले खुल्ला रूपमा देखिन थालेको छ। रवि लामिछानेको पार्टी राजसपासँग मिलेर संसदीय छानबिन समिति र गृहमन्त्रीको राजीनामाको अडान राखेर उनले अन्तर्वार्तामा समेत राजीनामा नभई नहुने सवाल गरिरहेको बेला एकाएक सत्ता पक्षसँग दुई बुझ्दै खोस्टो सम्झौता गरेर उनले अहिले संसद सुचारू हुन दिइरहेका छन् भने राजसपाको साथ छोडेका छन्। राजसपा सभापति रवि लामिछाने अहिले काठमाडौँमा जानको लागि हतारिँदै गर्दा काठमाडौँ जानको लागि रोक्नको लागि गृहमन्त्री रमेश लेखक र नेपाली कांग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री आजुराणा देउवाले नै प्रपञ्च रचेको जिकिर गरिएको छ। कांग्रेस, एमाले, माओवादीले नै राजसपा सभापति रवि लामिछानेलाई बाहिर निकाल्न नचाहेको विश्वस्त स्रोतले खुलासा गरेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदभित्र राजसपा नेतृत्वविहीन अवस्थामा देखिएको टिप्पणी गरेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भट्टराईले संसदभित्र राजसपा नेतृत्वविहीन अवस्थामा देखिएको भन्दै उद्देश्यहीन र गतिहीन अवस्थामा अवरोधमा सामेल भइरहेको टिप्पणी गरे। पार्टी नेतृत्वविहीन भएपछि राजसपा बादलभित्र उडिरहेको कागज जस्तो देखिएको उनको भनाइ छ। भट्टराईले भिजिट भिसा प्रकरणमा राजसपाको माग बमोजिम छानबिनको सुनिश्चितताको ग्यारेन्टी गर्दा पनि अचानक राजसपा पछाडि हटेको बताए। उनले उपयुक्त परिपक्व संसदीय अभ्यास नदेखाएकाले राजसभाभित्र यसको पुनर्विचार हुने जिकिर समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मुख्य सचेतक ज्ञानेन्द्र शाहीले संसद र सभामुख बिचौलियाको पक्षमा उभिएको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै शाहीले भिजिट भिसा प्रकरणमा विपक्षी दलको विरोध हुँदाहुँदै पनि जबरजस्ती सदन चलाएर संसद सभामुख र बिचौलियाको पक्षमा उभिएको आफूहरूले सदन बहिष्कार गरेको बताए। सांसदले उठाएको आवाजलाई सम्बोधन नगर्ने, संसद बस्नुको कुनै औचित्य नहुने उनको भनाइ छ। उनले संसदीय नियमावलीको विरुद्धमा सभामुख चले संसदको कुनै महत्व नरहने धारणा राखेका छन्। शाहीले भिजिट भिसा प्रकरणमा माओवादीका अध्यक्ष प्रचण्डले छेपारो प्रवृत्तिमा काम गरेको टिप्पणी गरेका छन्। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 3 सिखरे गाउँमा बिहे गरेको 3 महिनामै एक महिलाले श्रीमानको हत्या गरेकी छन्। छिमेकीहरूका अनुसार उनीहरूको बिहे 3 महिना अगाडि चैत्रमा भएको थियो। 27 वर्षीय मेघमाया कुमारले मध्यराति धारिलो हतियारले टाउकोमा हानेर 38 वर्षीय पति रामुको हत्या गरेकी हुन्। घटनास्थलमा पुगेको स्थानीय सुमित्रा पन्त भूषालका अनुसार शनिबार साँझ परिवारसँग खाना खाएपछि मेघमाया आफै पसलमा गएर 3 बोतल रक्सी लिएर आएकी थिइन्। सँगै बसेर खाएपछि झगडा भएको र सहन नसकेर मारेको उनले प्रहरीलाई भनेको बताएकी छन्। महिलाले स्थानीय प्रहरी समक्ष आफूले हत्या गरेको स्वीकारेका छन्। प्रहरी चौकी बलकोटबाट वरिष्ठ सही शेषनारायण भारतीले भने श्रीमानले आफूले भनेको नमानेकाले सुतिरहेको बेलामा टाउकोमा पछाडिबाट दाउले हानेको र हत्या गरेको बताइन्। श्रीमान आफैले 3 बोतल रक्सी किनेर ल्याएका रहेछन्। बेलुका दुवैले रक्सी सँगै खाएका थिए, भारतीले भनेकी छन्। त्यस्तै प्रहरीको अनुसार 12:30 बजे हत्या पश्चात पनि मेघमाया सँगै सुतेकी थिइन्। घरमा रामुका आमा, भाउजू, अघिल्लो श्रीमतीतर्फका छोरा सबै थिए। राति सुतेपछि झगडाको आवाज सुनिए पनि सामान्य विवाद सम्झेर कोही नगएको र बिहानै ती महिला आफैले परिवार समक्ष श्रीमानले मारेको बताएपछि छिमेकीले प्रहरीलाई खबर गरेका थिए। महिलाले प्रहरी समक्ष पनि आफूले हत्या गरेको स्वीकारेको र त्यसको मुख्य कारण अत्याधिक मदिरा सेवन नै भएको खुलेको छ। भारतीले भने छिमेकी दुर्गा प्रसाद पन्थीको अनुसार रामुको चौथो र मेघमायाको तेस्रो बिहे रहेको थियो। रामुको घरमा यसअघिको श्रीमतीतर्फका छोरा छन्। मेघमायाको छोराछोरी भए पनि चैत्रमा बिहे भएर ल्याएकी थिइन्। दुवैले यसअघि श्रीमती र श्रीमान छाडेर बसेका रहेछन्, पन्थीले बताएका छन्। उनीहरूले बिहे गरेको 3 महिनामा नै श्रीमानको हत्या गरेको जिकिर गरेका छन्। गाउँलेहरूका अनुसार पहिला पनि यस्तो सामान्य झगडा भइरहने हुँदा खासै ध्यान नदिएको र बिहान आफै उठेर श्रीमानको हत्या गरेको उनले घर परिवार सामु बताएकी थिइन्। त्यसपछि छिमेकीहरूले प्रहरीलाई खबर गरेपछि पछि प्रहरी आएपछि पनि उनले प्रहरीका सामान्य बयान दिँदा आफूले नै श्रीमानको हत्या गरेको स्वीकार गरेकी छन्। अत्यधिक मदिरा सेवन गरेको बेला दुवैजनामा मनमुटाव हुँदा हत्या गरेको उनले स्वीकार गरेकी हुन्। उता माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपासँगको विगतको सहकार्य स्मरण गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा पार्टीको धारणा राख्दै पुनले केही दिन अघिसम्म संसद अवरोधसँगै उभिएर स्मरण गर्दै राजसपालाई बजेट छलफलमा सहभागी हुन आग्रह गरेका छन्। पुनले भने हामीले आम जनताको भावना र सुझावलाई ध्यानमा राख्दै भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेका थियौँ, तर राजीनामा दिने नदिने कुरा व्यक्तिको निजी निर्णय हो। गृहमन्त्रीले छानबिनका लागि तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ। उनका अनुसार छानबिन प्रक्रिया अगाडि बढाउन 30 दिनभित्र संरचना बनाइने सहमति भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र नेकपा यससँग सहमति भएर सदन नियमित गरिएको हो। यसले राजसपालाई पनि उक्त सहमतिमा समेटिने भन्दै संसदीय प्रक्रिया र अनुभव सन्दर्भमा सहयोगको आग्रह गरेका छन्। राजसपाका माननीयज्यूहरूलाई पनि अनुरोध गर्दछु, तपाईँहरू नयाँ दल हुनुहुन्छ, संसदीय सङ्घर्षमा अझै अनुभव नपुग्न सक्छ, हामीसँग सिक्न सक्नुहुन्छ पुनले भने। उनले माओवादी गृह मन्त्रालय सम्हाल्दा डराएको भन्ने केहीको टिप्पणीप्रति आपत्ति जनाउँदै उनले भने हामी छानबिनको लागि तयार छौँ, कुनै डर लेनदेन वा दबावको विषय होइन। पुनले पूर्व सभामुख अग्नि सापकोटाको मुद्दालाई सहमतिसँग जोडिएको भनी गरिएको टिप्पणीलाई अस्वीकार गर्दै अदालतको आदेशको पूर्णपाठ पर्खिरहेको बताएका छन्। सत्ता पक्षप्रति लक्षित गर्दै उनले संयमता अपनाउन सुझाव दिए। प्रमुख प्रतिपक्षी आइसक्यो, अब पेलेर भए पनि हुन्छ भन्ने सोच गलत हो उनले भने। यसैबीच बजेटमाथिको छलफलमा ध्यान केन्द्रित गराउन पनि उनले दलहरूलाई आग्रह गरेका छन्।